यो धेरै महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया हुन गइरहेको छ। यसको दुई दिनको छलफलले अवश्य पनि केही निष्कर्षहरू निकाल्नेछ, जसले हाम्रो राष्ट्रिय अहिलेका समस्याहरूलाई, अर्थतन्त्रका समस्याहरूलाई, हाम्रा अन्तर्सम्बन्धका समस्याहरूलाई स्पष्ट रूपमा एउटा मार्गदर्शन गर्ने आधार तयार गर्नेछ भन्ने मलाई विश्वास लागिरहेको छ।
के भयो आज?
हामी नेपाल दुई ठुला अर्थतन्त्र, दुई ठुला जनसङ्ख्या, दुई ठुला भूगोल को बिचमा एउटा सानो देशको रूपमा विकसित देशहरूको बिचमा हामी एउटा विकासोन्मुखतिर पाइला चालिरहेको एउटा देशको रूपमा हामी छौँ।
के खालको ट्रिप हो?
यो सामरिक र रणनैतिक रूपले महत्त्वपूर्ण स्थानमा नेपाल हुनु हाम्रा लागि सम्भावना र चुनौती दुवै छन्। सम्भावना पनि छन्, चुनौतीहरू पनि छन्। तर यी सम्भावना चुनौतीहरूलाई हामीले चुनौतीहरूको सामना गर्ने र सम्भावनाहरूलाई आत्मसात गर्नका लागि हामीसँग नेतृत्वले अलिक गम्भीर ढङ्गले सोच्नुपर्ने, पहल गर्नुपर्ने र आम जनतालाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने एउटा आवश्यकता देखिन्छ।
के हो तिम्रो?
अहिले कस्तो अवस्थामा हामी छौँ त भन्दाखेरि हाम्रो देशमा लगानीका पर्याप्त सम्भावनाहरू छन्, तर ती सम्भावनाहरूलाई हामीले परिचालन गर्न सकिरहेका छैनौँ। आर्थिक दृष्टिकोणले हेर्दाखेरि लगानीको अभाव महसुस भइरहेको छ, पर्याप्त मात्रामा छैन। कतै लगानी हामीले अहिले लिनका लागि हाम्रो आफ्नो कूटनैतिक प्रयास, अझ आर्थिक कूटनीतिको क्षेत्रमा हामीले मेहनतै गरिरहेका छैनौँ। हाम्रा संरचनाहरू छन्, हाम्रा कूटनैतिक नियमहरू विस्तार भइरहेका छन्, तर ती विज्ञताका दृष्टिकोणले, ती विषयवस्तुका दृष्टिकोणले, ती देशको आवश्यकताका दृष्टिकोणले आवश्यकताको स्तरमा कामहरू हुन सकिरहेका छैनन्। त्यसको प्रतिफल हामीले लिन सकिरहेका छैनौँ। यसर्थ हामीले संरचनागत सुधार आजको आवश्यकता हो। आज हामीले संरचनाको सुधार नगरिकन नेपालमा सजिलै अब लगानी आउन सक्दैन। अहिलेका दुईटा महत्त्वपूर्ण घटनाहरूको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। ब्रिक्स सम्मेलन भयो र त्यसबाट विश्व अर्थतन्त्रको पुनर्संरचनाको बहस सुरु भएको छ र त्यो बहस र त्यसलाई विस्तार गर्ने एउटा नयाँ रणनीति अगाडि बढिरहेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्छ नै, सकारात्मक नकारात्मक। सँगसँगै अर्को कुरा के भइरहेको छ भने कोभिड लगायतका विविध कारणहरूले गर्दाखेरि 0% को वरिपरिमा रहेको ब्याज दर अहिले 3%मा पुगेको छ अमेरिकामा। अब हामीले त्यहाँबाट यहाँ लगानी ल्याएर नेपालको विकास गर्छौँ भनेर सोच्ने कुरा अब असम्भव जस्तो छ। किनभने नेपालमा जोखिमपूर्ण अवस्थामा लगानी गरेर त्यो फाइदा लिने कुरा भन्दा त्यही बैंककै ब्याज नै पर्याप्त फाइदा छ। त्यसकारण पनि सजिलै नेपालमा लगानी आउने अवस्था छैन। अहिले जे जति अब मित्र राष्ट्रहरूको लगानी आइरहेको छ, त्यो अमेरिकाको, त्यो भारतको, चाइनाको अथवा जापानको तमाम लगानीहरू हाम्रो प्रयासभन्दा पनि ती देशहरूकै आर्थिक कूटनीतिको कारणले हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो प्रयास कमजोर छ। तसर्थ हामीले आफ्ना प्रयासहरूलाई बढाउनु पर्ने आवश्यकता छ र हाम्रा र लगानी ल्याउँदा पनि हामीलाई चुनौतीहरू छन्। मैले सुरुमै भने हामी एउटा यस्तो रणनैतिक भूगोलमा छौँ, ठाउँमा छौँ, त्यसको प्रभाव एक देशबाट आएको लगानी अर्को देश सशङ्कित हुन्छ, अर्को देशबाट आएको अर्को देश सशङ्कित हुन्छ। यसको कारण हाम्रो अर्थ कूटनीति, आर्थिक कूटनीति कमजोर हुनुको कारण हो।
हामीले त्यो कुरा बुझाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि त्यही लगानी नै हाम्रो लागि एउटा समस्याको रूपमा पनि यहाँ देखिने अवस्था रहन्छ। यद्यपि अहिले हाइड्रो पावर लगायतका क्षेत्रहरूमा, केही सडक पूर्वाधारहरूमा लगानीहरू हामीले आइरहेको छ, तर त्यो अपर्याप्त छ। आएकोमा पनि के छ भन्दाखेरि एक अर्कोलाई सन्तुलन गर्न हामीलाई गाह्रो भइरहेको छ। त्यसकारण हामीले सन्तुलित एउटा परराष्ट्र नीतिलाई आत्मसात गरेर सबै ठुला र विकसित राष्ट्रहरूसँग समदूरीको सम्बन्ध राखेर, मैत्रीपूर्ण सम्बन्ध राखेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्योभन्दा अर्को विकल्प हामीसित छैन। विगतदेखि हामीले लिँदै आएको संलग्नताको जो नीति छ त्यो त्यत्तिकै लिएको कुरा होइन। त्यो कुरामा हामी कति अडिराख्न सक्छौँ, टिकिराख्न सक्छौँ र त्यसको आधारमा हामीले सबैसँगको सम्बन्धलाई विस्तार गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। ठुला ठुला राष्ट्रहरूको बिचमा उनीहरूको विकास, उनीहरूको समृद्धि, उनीहरूको प्रविधि, उनीहरूको विज्ञताबाट आज हामीले हाम्रा छिमेकी मुलुकहरूको भनौँ न विज्ञता, समृद्धि, विकासबाट हामीले फाइदा लिन सकिरहेका छैनौँ। हामीले फाइदा लिनुपर्छ। द्रुत रूपमा आर्थिक विकास भइरहेको छ, त्यसबाट हामीले सिक्न सकिरहेका छैनौँ। हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ, विश्वस्त बनाएर उनीहरूबाट हामीले बढीभन्दा बढी लाभ लिनु पर्थ्यो र विकसित मुलुकहरूबाट पनि हामीले त्यसरी लाभ लिनु पर्थ्यो। कतै हाम्रो प्रयासहरू कमी छन्। उनीहरूलाई विश्वस्त बनाएर हाम्रो राष्ट्रको स्वार्थमा, हाम्रो आफ्नो विकास र समृद्धिको पक्षमा फाइदा लिनु पर्थ्यो। त्यो कुरा भइरहेको छैन। हाम्रा कूटनैतिक नियुक्तहरूमा नियुक्ति गर्दा हामीले विज्ञताको कुनै अर्थ छैन, त्यहाँ हामी विज्ञताको प्राथमिकता दिँदैनौँ। हामी एउटा जागिरीको रूपमा, एउटा मान्छेको व्यवस्थापनको रूपमा आज नियुक्ति गर्ने काम गरिराखेका छौँ। त्यसले पनि त्यो खालको कूटनैतिक सम्बन्ध कला प्रयोग हुन सकिरहेको छैन। त्यसै सानो राष्ट्र हुनुको नाताले हामी राष्ट्र सानो हो, स्रोत अथाह स्रोत साधनको ठुलो ठुलो स्रोत साधनको सानो राष्ट्र हो हामी। हामीसित ठुलो अथाह साधन स्रोतहरू छन्। त्यो अथाह साधन स्रोतहरूलाई हामीले मार्केटिङ गर्न सकिरहेका छैनौँ। हामीसँग अघि भर्खरै भन्नुभयो मन्त्रीज्यूले कि दुई छिमेकीबाट हामीले यहाँ पर्यटक ल्याउने कुरा, त्यसका फेरि यस्ता राम्रा सम्भावनाको क्षेत्रहरू छन् हामीसित। लुम्बिनीकै मार्केटिङ गरे पनि हामीलाई कति पुग्ने, माथि लिमी भ्यालीको मार्केटिङ गरे, कैलाश मानसरोवरकै मार्केटिङ गरे पनि हामीलाई पुग्ने, निर्विकल्प रूपमा रहेको सगरमाथा हाम्रो त्यहाँ सेल्फी खिच्ने मात्रै वातावरण बनाए कति हुने, मुक्तिनाथकै गरे पनि कति हुने, पर्याप्त सम्भावनाहरू छन्, तर हाम्रा प्रयासहरू कमजोर छन्।